नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ रामेछाप अनलाइन मिडिया र तपाईँको साथमा छु म प्रदीप कार्की। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरसको रोकथाम र नियन्त्रणको लागि रामेछाप जिल्लाका 8वटै स्थानीय तहले उच्च सतर्कता अपनाएका छन्। रामेछाप जिल्लाभित्र छिमेकी जिल्ला भारत र अन्य मुलुकबाट आएका व्यक्तिहरूलाई क्वारेन्टाइनमा राख्ने काम सुरु भएको छ भने एकजनालाई तामाकोशी अस्पतालमा आइसोलेसनमा भर्ना गरिएको छ। जिल्लाभित्र विदेशबाट आएका व्यक्तिहरूमाथि निगरानी बढाउँदै क्वारेन्टाइनमा राख्ने काम तीव्र गतिमा अगाडि बढेको छ। जिल्लाका 5वटा स्थानीय तहमा विदेशबाट आएका 35 जना व्यक्तिहरूलाई क्वारेन्टाइनमा राखिएको जिल्ला स्वास्थ्य कार्यालय रामेछाप प्रमुख जितेन्द्र कर्णले रामेछाप न्युजलाई जानकारी दिनुभयो। गोकुलगङ्गा गाउँपालिका 6 जना, दोरम्बा गाउँपालिका 10 जना, मन्थली नगरपालिकामा 10 जना, रामेछाप नगरपालिकामा 5 जना र खाँडादेवी गाउँपालिकामा 4 जनालाई क्वारेन्टाइनमा राखिएको छ। क्वारेन्टाइनमा राखिएका व्यक्तिहरूको व्यवस्थापनको काम स्थानीय तहले गरिरहेको छ। विदेशबाट रामेछाप जिल्लाभित्र आएका नागरिकलाई अनिवार्य रूपमा क्वारेन्टाइनमा राख्ने नीति अनुसार धमाधम काम भइरहेको छ। प्रमुख कर्णले भन्नुभयो, विदेशबाट आएका व्यक्तिहरू स्वयं पनि सम्पर्कमा आउन थाल्नु भएको छ। तामाकोशी अस्पतालमा आइसोलेसनमा भर्ना भएका लिखु तामाकोशी गाउँपालिकाका 58 वर्षीय व्यक्तिको ज्वरो घटेपछि कोरोनाको आशंका नमुना परीक्षण गर्न नपठाएको कर्णले जानकारी दिनुभयो। हामीले यो समाचार ramechhapnews.com को वेबसाइटबाट लिएका थियौँ। तपाईँहरूलाई हाम्रो समाचार कस्तो लाग्यो? यस्तै लेटेस्ट समाचारहरू सुन्नका लागि अथवा हेर्नका लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गरेर सँगै आउने बेललाई बजाएर हामीसँगै जोडिनुहोला। आजको लागि छुटिन चाहन्छु। यहाँहरूको बाँकी बाल शुभ बितोस्। जय देश, जय नेपाल।